अनि बिहानभरि टिकटकमा हाल्छन्, सबै काठमाडौँ पोखरा सबैतिर बेच्छ।
इन्डियामा जस्तो यो हजुरकोमा यो एउटा बिरुवा भन्दा इन्डियामा सस्तो होइन?
हाम्रोभन्दा उहाँ सस्तो पर्छ। हो,
ए
हाम्रो लागत नै त्यसमा निक्लिँदैन।
अँ, हाम्रो त यहाँ त अब एभ्रिथिङ महँगो भयो नि त। भनेपछि प्लान्टको ठुलो कालोबजारी छ।
धेरै ठुलो। अब राज्यले पनि हेर्दैन। राज्यले के भने बिरुवा हो जस्तो सोच्छ। यसपालि राज्य सधैँ 1% थियो होइन, यसपालिदेखि 10% बनायो ट्याक्स पनि
ए बिरुवामा यो बजेटमा?
बिरुवा। अँ,
ए अँ
तर त्यो 10% केलाई बनायो भने नि, यो माटो बिनाको कोकोपिटमा हालेर ल्याउनेलाई मात्रै त्यो 10% ल्याउन पाउने बनायो।
हजुर, ल्याउनेलाई अँ
माटोको त कुनै पनि रेटमा ल्याउनै पाइँदैन।
माटोको त इन्टरनेसनल ऊ नै छ नि, अब्लिगेसन नै छ त्यो त।
छ, तर विराटनगरबाट
अँ त्यो अनि त्यहाँ हेर्न गयो भने देखिन्छ त त्यसरी ल्याएको?
जति त्यो कतिसम्म छ भने दुईवटा नर्सरी, एउटा हिमालय नर्सरी भन्ने छ, एउटा अरू नर्सरी भन्ने, दुईवटा छन् यहाँका।
अँ
त्यो दुईवटा नर्सरीको जम्मा 5-7 कट्ठा, 2-3 कट्ठा, 4-5 कट्ठा जग्गा छ है, जम्मा नर्सरी भएको। दिनमा दसौँ गाडी लोड गर्छ।
त्यसरी
त्यसरी बिरुवा त सिधै प्रमाण त भएन भने नौमारिकन त हुँदैन नि त, होइन?
तुरुन्तै अहिलेको अहिले पनि हुँदैन।
हुँदैन नि त।
राज्यलाई मतलबै भएन।
अघिल्लो दिन आज
अनि यीको लगेको भन्छ। यो चाहिँ के को बनाइयो यो मल चाहिँ
यो त मैले उहाँबाट लिएर आएको,
कहाँबाट?
सर्लाहीको उखु मिलको
ए उखुको लेदो, उखुको मेल मल।
बनाएकै
ए ओके। यो चाहिँ अनि यो खान मिल्दैन यो किन यस्तो बिजोग बनाएको त?
हो।
माने त जम्मै अमिलै हालेर खाने हो नि त। ए ओके। ए यो पनि यस्तो छ। अघि कुरा सुनिहाल्नु, प्लान्टमा कस्तो खालको कालोबजारी छ भन्ने। यो नेपालमा भएको प्लान्टलाई चाहिँ प्रमोसन नगरेर यसरी उमारेकोलाई चाहिँ नदिएर रातारात इन्डियाबाट ल्याएर बेच्छन्। त्यस्तो खालको बदमासी। अब यो भरतजीले यतातिर पनि यहाँ स्टार्ट गर्न आँट्नु भएको रहेछ अहिले। यतातिर रमाइलो गर्दै हुँदो रहेछ। यो पोकापोकीमा के के लगाएको छ, म अहिले उहाँलाई सोध्छु। त्यति अगाडि बसेर बोल्न अलि लजाउनुहुन्छ। हेर्नुहोस् न, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। यो त्यहाँ चाहिँ भाइ बहिनीहरू काम गर्दैछन्। यहाँ चाहिँ पानीको कुलो के हो, यसमा पनि रोपेछ।